बाल मन्दिर र बाल संगठनको जग्गा दुरुपयोग प्रकरणमा सरकारले नयाँ सक्रियता देखाएको छ। प्रधानमन्त्री बालेन शाहले उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन अघि बढाएपछि प्रहरी अनुसन्धान पुनः तीव्र बनेको हो। 7 वर्षअघि तयार भएको प्रतिवेदन लामो समय थन्किएपछि अहिले त्यसलाई कार्यान्वयनमा लैजान खोजिएको देखिन्छ। पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा गठित आयोगले 2077 जेठमा प्रतिवेदन बुझाएको थियो। आयोगमा मिलन धरेल, विमला ज्ञवाली, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिवहरू सदस्य रहेका थिए। आयोग गठन भनी 2076 कार्तिक 17मा मन्त्री परिषदले गरेको थियो। प्रतिवेदन कार्यान्वयनको प्रक्रिया हालै अघि बढाइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रतिवेदन गृह मन्त्रालयमा पठाएपछि सोही दिन नेपाल प्रहरीको केन्द्रीय कार्यालयमा पठाइएको थियो। प्रहरीका अनुसार प्रतिवेदन प्रहरीको कानुन तथा मानवाधिकार महाशाखाले अध्ययन गरिरहेको छ र अनुसन्धान प्रक्रिया अघि बढिरहेको छ। यस प्रकरणमा प्रधानमन्त्री कार्यालयको सक्रियता उल्लेखनीय देखिन्छ। गृह मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री कार्यालयले 11 दिनमै 3 पटक रिपोर्टिङ लिएको छ। यसले सरकारको उच्च तहबाटै चासो र दबाव रहेको संकेत दिन्छ। यसअघि पनि यो प्रकरणमा अनुसन्धान भएको थियो। 2081 वैशाखमा 28 रोपनी 5 आना जग्गा कम मूल्यमा दीर्घकालीन भाडामा दिइएको विषयमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। त्यस क्रममा तत्कालीन उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ पक्राउ परेका थिए भने महासचिव गणेश भक्त श्रेष्ठ धरोटीमा रिहा भएका थिए। यस प्रकरणमा संलग्न अन्य व्यक्तिहरूमा श्याम कुमार आले, प्रचण्डराज प्रधान, रामकाजी कोने, सुभाष कुमार पोखरेल, सुमन शाक्य, मनोहर गोपाल श्रेष्ठ, दीपक दास श्रेष्ठ र कृष्णशङ्कर शाह रहेका छन्। त्यस्तै बृहस्पति विद्या सदनसँग सम्बन्धित प्रवीणराज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा संघई, अभिनव सिंघानिया, सिद्धार्थ केडिया र कृतिप्रसाद पाण्डे पनि अनुसन्धानको दायरामा छन्। केही व्यक्तिको मृत्यु भइसकेका कारण उनीहरू विरुद्ध मुद्दा अघि नबढाएको अभियोग पत्रमा उल्लेख छ। चिरञ्जीवी तिवारी, मनोहर गोपाल श्रेष्ठ र सुमन शाक्यको मृत्यु भइसकेको छ भने पूर्व अध्यक्ष रिता सिंह वैद्यको पनि निधन भइसकेको छ। प्रहरीले 17 जना विरुद्ध ठगी मुद्दा दायर गर्दै 60 करोड भन्दा बढी बिगो मागदाबी गरेको छ। मुलुकी फौजदारी अपराध संहिता 2074 अनुसार यो कसुरमा 7 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। घोटालाको मूल कारण भने प्रक्रियागत कमजोरी र जानी जानी गरिएको निर्णय रहेको आयोगले औँल्याएको छ। 2049देखि चरणबद्ध रूपमा बाल संगठनको जग्गा बृहस्पति विद्या सदनलाई न्यून भाडामा दिएको देखिन्छ। सार्वजनिक सूचना, प्रतिस्पर्धात्मक बोल कबोल र पारदर्शी प्रक्रिया नअपनाई सम्झौता गरिएको प्रतिवेदनमा उल्लेख छ। 2066मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्झौता रद्द गर्न निर्देशन दिएको थियो, तर त्यसपछि पूरक सम्झौता मार्फत पुनः जग्गा सोही संस्थालाई दिएको पाइयो। आयोगले यसलाई स्पष्ट रूपमा अनुचित ठहर गरेको छ र यसैगरी मनोज कुमार मिश्रको तरुण निर्माण सेवा प्रणालीसँग भएको सम्झौतामाथि पनि प्रश्न उठाइएको छ।